कस्तो अरे फेरि भन्नु त।
चामलिङलाई चाहिँ हाम्रो समितिको कोष अध्यक्ष राख्नु र बिरालोलाई दुध रुङ्नु लाउनु जस्तै नै हो।
बल्ल बुझ्ने मान्छे आयो चाहिँ। पानी धारा खोला, धारा नै खोल्नुपर्छ अब त यार। पानी त धारा कता माथि गर्नुभयो धारातिर गर्नु न।
खै कुन धारा? पसिनाले हेर्नु गाइस गाह्रो भयो। टपमा आयौँ हामी। यहाँ बुढोले प्लेन छ भनेर देखाउँछ भन्छ, खै कहाँ छ?
खिम्पोमा के तल हेर्नु न, खिम्पोमा छ क्या
खै यहाँबाट देखाउन नि।
देखियो
कहाँ हो एयरपोर्ट? हेलो हेलो, नमस्कार आदरणीय मानिसहरू। चामलिङलाई देखाएर।
देखिरहेछ।
सो हेलो नमस्ते गाइस, हामी चाहिँ खुङसान जाँदैछौँ, खेयाङसान।
त यार नमस्ते त यार, फिर्ता गर्नु पर्यो भनेको त यार।
हाम्रो चामलिङ सर लाँदै हुनुहुन्छ। सबजना हामी 5जना जाँदै गरेको, मस्त घुमेर आउने।
अब त मैले लाँदै गरेको चाहिँ नभन्नु यार, जाँदैछु सम्म त ठिकै थियो।
मलाई त थाहा छैन नि त, म त भर्खर आएको।
यो चस्मा चाहिँ किचनमाथि बसेछ सबै देखेको।
दाइहरूसँग जाँदै लाँदै हुनुहुन्छ, मस्त माथि पुगेर आउँछौँ। गोप्रोमा प्रब्लम देखियो जस्तो छ होइन अध्यक्षज्यू?
हजुर हजुर।
तपाईँले अध्यक्ष चाहिँ तासको मात्रै बनाएको कि?
होइन, मलाई त्यो हाम्रो वरिपरि बस्ने जति पनि छौँ नि, अब कहीँ जानु पऱ्यो, के गर्नु पऱ्यो भनेर।
त्यसको चाहिँ अध्यक्ष
तर म यो अध्यक्ष पद नलिने, अब जिम्मा दिने तपाईँलाई नै दिने, मलाई भएको हुँदैन रहेछ।
कसलाई दिने? कहाँ, म त अनि म त सदस्यमै छैन नि अहिले त।
होइन, तपाईँले नै दिने।
यो घर त खत्ता देखिँदो रहेछ।
तर तपाईँ त कोष अध्यक्ष नै ठिक छ हौ।
कोष अध्यक्ष त चामलिङलाई राख्ने अनि महिनामा 3 लाख कमाइरहेछन्।
मैले त पैसा बोकेर हिँडिहाल्छु नि।
कोष अध्यक्ष चामलिङले राख्नु भनेको त हाम्रो समिति सिधै घाटामा जानु।
हो त, मजा छ अनि यार। आफ्नो हातमा पैसा हुन्छ जाँथ्यो, कसले जाँथ्यो, इमान्दार भएर बस्छ।
सिधै घाटा जानु। कसको हातमा पैसा छ?
कोषाध्यक्षको
कोषाध्यक्ष चाहिँ तर जहिले सुक्खोमा बस्नु चाहिँ मिल्दैन है।
भाइ,
कोषाध्यक्षमा राखेपछि अनि जाँथ्यो, कसले
कस्तो अरे फेरि भन्नु त है।
चामलिङलाई चाहिँ हाम्रो समितिको कोष अध्यक्ष राख्नु र बिरालोलाई दुध रुङ्नु लाउनु जस्तै नै हो।
बल्ल बुझ्ने मान्छे आयो चाहिँ। ताक मजा आयो,
यो विषयमा के बोल्नु पर्यो भने
एकदम मजा आयो, मजा।
हामी चाहिँ ऊ त्यो पहाड जान आँटेको, उहाँ जानुपर्ने तर यहाँबाट हिँडाउँदैछ।
अनि मैले मेरो हातमा पैसा हुन्छ, म थोरै न अरूलाई चाहिँ उ गर्नु त
कसरी जाने हो?
आफै पुगिन्छ।
सो हामी चाहिँ ठ्याक्कै यहाँ बेसमा पुग्यौँ, पहाडको बेसमा। अनि यहाँबाट चढ्दैछौँ ठक्क कफी खाँदै। पार्किङहरू चाहिँ यहाँ हो। यहाँबाट बेसबाट ठ्याक्कै उकालो चट्ट जाँदैछौँ। अगाडि अगाडि गफ गर्दै हिँड्दैछन् सब गफाडी सङ्घको अध्यक्ष। चामलिङलाई चाहिँ गफाडी सङ्घको अध्यक्ष बनाउनु पर्छ।
म चाहिँ गफ नगर्ने चाहिँ मलाई चाहिँ गफारी कसरी भन्नुभयो? म जतिको गफ नगर्ने,
गफ चाहिँ दामी दामी दिन्छ यार ब्रोले।
म जतिको गफ नगर्नेलाई गफाडी भनेपछि कसम तपाईँको अब चाहिँ च्यानल ग्रो हुने भयो।
ऐनामा त यस्तो देखिँदो रहेछ। आयो आयो, कुन बाटो लाने हौ? आयो, म त बेस क्याम्पबाटै फर्किन्छु जस्तो छ यार। आयो
पऱ्यो नि त, कसरी हो यो अन गर्ने?
भइरहेछ भइरहेछ।
अन भइरहेछ अनि क्यामेरा चाहिँ उता फर्किरहेछ यस। ए ल ठिक छ। हामी चाहिँ टक्कसँग ख्यानसान स्टार्ट भइसकेको छ सिजक। साथीहरू देख्न सक्नुहुन्छ
सिचक भन्दा नि थुम्पाल भन्नु।
छुलबाल। फेरि माल चाहिँ फेरि छाले छ नि त छिन्छ। अनि यता देख्न सक्नुहुन्छ हाम्रो साथीहरू जम्मा जम्मी केराको थम्मा 5 भाइ जम्मा, 5 भाइ हो।
ए मुनि
यो बोक्नु हातले हल्का एक्सप्रेसन दिनु पऱ्यो नि त। अपुइ यति साह्रो हो र, यसलाई अलिकति माथिसम्म मेहनत गर्नु, त्यसपछि छैन भनेदेखि केही गरौँला सोचौँला।
यहाँनिर देख्न सक्नुहुन्छ।
मान्छे थिएन भने त म राखी छोड्छु नि।
मेरो कान्दै भन्ने छ होइन।
यहाँ मान्छे थियो भने त कोही त पुरा उयो सानिदिने हुन्छ। कोही त मतलब कोही त कुद्छ हुन्छ नि रातमा।
जस्तै
यस्तो हो सिजाक गर्ने
सुरु रेकर्ड भइरहेछ त अनि।
भयो, त्यही त भयो।
अझै गर्ने हो।
होइन होइन, अहिले भर्खर ऊ भइरहेको थियो, बन्द भइरहेको थियो फेरि।
त्यो अन हुने बित्तिकै स्टार्ट हुँदो रहेछ।
ए कस्तो गर्ने हो यहाँ हो अन? गोप्रोबाट त अनि छोप्पो अनि पाराले हिँड्दैन नि।
होइन यार, विजय भाइ भर्खर नेपालको पानी खाएर आएर हो कि छिटो पुग्छ त।
हौ च्याउ खत्नु गएको माथि जङ्गल।
भाइ चाहिँ माथि पुगिसकिरहेको छ है। सिटी देख्न सक्नुहुन्छ टक्क टक्क दामी खालको।
च्याउ खत्नु, च्याउ खत्नु। के गर्दै हो?
मल्छ मिल्कै
म चाहिँ यत्रो जकेट लगाएर हिँडिरहेको छु होइन, घामले डढ्छ भनेर।
हजुर
लास्टै नमुना भयो त यार लुङ्गा। के गर्ने हो, जकेट फालिदिने हो?
ल रोशन ल। होइन नि कहाँ
यो दाउराहरू पुर्या हो, कुवै पठाउँछ क्या एउटा।
मान्छे पुरेको त होइन नि अरे। नेपालमा पोल्ने दाउरा छैन, यहाँ कुहाउने
अनि यहाँ अब स्टोर गरेर राख्न सकिँदैन, जम्मा चलाउनु
हो। सिजाक भयो अहिले।
कुद्नुपर्छ है क्या हो।
हो कुद्नु कुद्नु। हाम्रो च्यानलको ओनर चाहिँ यता हुनुहुन्छ, कुद्दै हुनुहुन्छ है। कुद्नु कुद्नु, त्यो तपाईँलाई अलिकति उन्दोङ चाहिँ आवश्यक छ है। पुरै चाहिँ फ्याट लस गर्ने अब टक्क एक महिनाभित्र।
मालेको हृदयमा पुगिसक्यो भन्छ, मालेको हृदयमा पुगिसक्यो भन्छ।
हजुर। मालले काम दिनु छोड्यो अरे। सबै बोसोमा चाहिँ अनि तपाईँको इनर्जी खर्च भइरहेछ नि त, त्यही भएर हो। अलिक डिस्टेन्स भएन क्या, तपाईँलाई हिँडेकै देखिएन। हो हो, म त फेरि यस्तो कुद्छु नि त, यस्तो कुद्छु। बाबा अहिलेसम्म भाइलाई भेट्नु सकेको छैन, अहिले कहिले जित्यो त यार।
भेटे बैना जाली रुमाल बाटो छेकेर। काका गीत कस्तो छ?
काकाले अहिले झिकेर बेकोन पो त्यसलाई।
काकाले केही सुन्नु। Fuck, what the fuck man,
What the fuck? What the fuck?
कस्तो कुहिरो यार भन्दा पनि त्यसै भन्नुपर्छ होइन।
हो हो त। हेङ छाले हातमा लगाउनै पर्ला जस्तो भयो त। फेरि अस्ति यहाँ हेर्नु न मेरो, त्यो तपाईँसँग साइक्लिङ गएकै बेलामा हो यो पनि, मेरो पनि। तपाईँको अहिले कस्तो हुँदैछ? फेरिँदैछ पसिना त अनि राम्रो राम्रो आउँदो रहेछ नि त।
पानी धारा खोला।
धारा नै खोल्नुपर्छ अब त यार, पानीको धारा कता माथि गर्नुभयो?
खै कुन धारा
धारातिर गर्नु न,
पसिनाले हेर्नु गएछ, गाह्रो भयो।
जानु जानु, पसिनै निकाल्नु आएको हो नि त हामी।
इन्जोय भइरहेछ।
ल ल,
यसो अझै टाढो छ, गएको गएछ। गाडगुले यति खुस्केला जस्तो छ।
अब हाफ प्यान्ट किन्नुपर्ने रहेछ हौ।
मलाई पनि एउटा किनिदिनु न।
कालो खालको नाइटको किनौँ ल अब।
यो फाउन्डेसन कहाँबाट किन्नुभयो? त्यसले ह्यान्डसम देखिँदो रहेछ यार।
यो त पाउँदैन नि जस्तो जस्तो चाहिँ चाहिँ किन्नु।
त्यही त चामलिङलाई नै लिएर जानु पर्ला जस्तो।
अनि यो त हो त,
ए फाउन्डेसन पो यो? ए म त मैदा भनेर
नजानेपछि के के भन्छ भन्छ नि।
होइन, फाउन्डेसन त यस्तै खालको लागि भयो भने त अनि 2 केजी यत्रो लाउनु।
हाँसाइहाल्छ फेरि।
मैदा पो सस्तो हुन्छ र है।
आम्मामा, अनि ठुलो अनुहार थियो भने त नि यो खालको लाइले त मान्छे मऱ्यो त। अनि
होइन, अलिक फिसा पर्न जान्छ यो गुम, मारिहाल्छ हो फेरि बुढोहरूले।
चामलिङले त बाँकी राख्ने।
टपबाट पिलेन खै कहाँ छ पिलेन? टपमा आयौँ हामी। यहाँ बुढोले पिलेन छ भनेर देखाउँछ भन्छ, खै कहाँ छ?
किम्पोमा क्या तल हेर्नु न, किम्पोमा छ क्या।
खै यहाँबाट देखाउन अनि।
यहाँबाट हेर्नु त, ठ्याक्कै यहीँबाट हेर्नु त, कति धेरै प्लेनै प्लेन देखिन्छ।
खै कहाँ हो क्यामेरा? क्यामेरै परेन त।
पहिले आँखाले हेर्नु त, अनि त्यसपछि पत्ता लाग्छ नि।
ए
यहाँ छ
क्यामेराबाट नपर्दो रहेछ। शिवाला यही पर्यो अहिले।
देखियो
कहाँ हो एयरपोर्ट?
उयो
नदेखिँदो रहेछ यहाँबाट, देखिन्न।
हाम्रो रुम यतातिर हो, एयरपोर्टको छेउमा पर्छ नि त।
अब यता साइड गएर हेरौँ त कस्तो छ। अनि यहाँ एकछिन घुमेर बसेर जानुपर्छ हामी चाहिँ यहाँबाट। तातो क्या लास्टै, सानो सानो ढुङ्गाहरू यहाँबाट चाहिँ दामी देखिन्छ यहाँ। आम्मामामा भ्यू हेर्नु त यस्तो त छ नि। आम्मामा हाम्रो एरिया चाहिँ यो साइड हो क्या टक्कसँगले। यहाँ आडु छ, आडु फलिरहेछ। यो अन्त नजर आउनेको वा टुडुङ टुङ टुङ। Nice nice nice. यहाँ फोटो एउटा खिच्नु पर्यो, खिचिदिने पो छैन यार।
अलिक हिँड्नुपर्छ यताबाट चाहिँ सिधै झऱ्यो, यताबाट हिँड्नुपर्छ।
हामी झऱ्यो, यताबाट घर जान मिल्दैन।
झरेर पनि त्यहाँबाट अघिको बाटो भेट्नु पऱ्यो नि त। हामी यताबाट आयौँ, यताबाट गएर त्यता
नस्पाती होइन यो? मेले नस्पाती,
के हो भने
नस्पति
मेले नस्पाती के भन्ने?
खै पातहरू त त्यस्तै।
फलिरहेको
तर स्याउ जस्तो मात्रै देखिन्छ। नासपत्ती फल्या रहेछ है यहाँ, हल्का हल्का फल्या रहेछ। हामी चाहिँ फर्क्यौँ अब माथिबाट पिलेन्सी हेरेर हेरेर।
त्यही भएर मैले कालो लगाएको।
पोलो होइन,
यो चाहिँ के हो? टावर हो।
टावरको यो अफिस हो।
टावर आयो, टावर
टावर टावर
टावर आयो, टावर। खुरनमा लाने र
छेउको दिइसकेको रहेछ नि त त्यहाँ।
गएर टच हान्दिन न, ट्राई let's try it. त्यो स्मित अहिले पो अस्ति आएर दाजु मैले त सोफा कि कस्तो हुन्छ भनेर ट्राई हानेको, धुलो पो आउँदो रहेछ। अन्त
त्यताबाट जाने होइन र,
ल त्यतैबाट जाउँ ल।
त्यताबाट जाने होइन र।
चामलिङको कुरा नि सुनाउन,
अनि म त यताबाट फल्दिन्छु भनेर।
यताबाट झन् नजिक पुगिन्छ होला त्यो, जताबाट आएको त्यतै
चामलिङको कुरा पनि सुनाउन ल,
यताबाट चाहिँ अर्कै बाटो क्या, त्यो सिँढी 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 छैन, यस्तै खालको बाटो हिँड्नु।
यो अपोजिट पुगिन्छ।
चामलिङको बाटो पनि सुनाउन। अनि
धेरै घुम्नुपर्छ होला यो बाटो मलाई लागेको।
होइन यस्तो हो, त्यताबाट चाहिँ खासमा कहिले पनि हिँडेको छैन, गए पनि छ।
उल्टो होइन नि,
कुन
यो पुस्तक हो क्या, यताबाट
हामी माथि घाममा धेरै सिद्रा सेकाइ भयो कि अब यहाँ अलिक शीतलमा एकछिन बस्नुपर्छ है।
चन्दी सुपारी होइन यो? हो होइन, छुर्पी टोक्नु त हो कि होइन?
टोक्नु नि।
हङ्नी मान्छे वा फलामको टुक्राले छुर्पी भनिदिएर यार।
छुर्पी होइन सुपारी,
सुपारी अनि हुन त पहाडकोले कहाँ सुपारी देख्छन् थाहा हुन्छ,
छुर्पी चाहिँ देख्छ होइन,
मलाई पनि थाहा छैन कस्तो हुन्छ भनेर।
काटेर आउँछ त लुङ्गा भने
डल्लो चाहिँ आउँदैन होइन खोस्टासम्मको चाहिँ।
गाडीको बाटो आइपुगेर आइपुग्छ।
छुर्पी त फेरि थाहा छ नि, बनाउन पनि आउँछ छुर्पी त,
ए छुर्पी त फेरि उताको त थाहा हुँदैन
फेरि हामीलाई बनाउने थाहा हुँदैन नि त,
खाने मात्रै थाहा हुन्छ।
खाने मात्रै थाहा हुन्छ कि हामीलाई छुर्पी। फेरि
छुर्पी त हामी आफै पनि बनाउँछौँ नि, पनिर छुर्पी।
तपाईँहरूकोतिर बनाउँछ र
के के छुर्पी प्रत्येक घरमा बनाउँछन् छुर्पी त।
के गरेर बनाउँछ त्यो भने त हामीले त बनाउन मिल्दैन।
पकाएर बनाउनु,
बनाउँछ अरे नि।
जग हुन्छ अनि इँटाको जस्तो बक्स बनाएको हुन्छ, अनि दुधलाई डेरीमा पेलेर त्यो फ्याट निकालिसक्छ, अनि त्यो अर्कोले उसिनेर चोक्टा टाइपको बन्छ क्या।
महीको बनाउने हो क्या, महीको।
भाइ साइड छोड्यो।
अनि त्यो चोक्टा निस्किएकोले चाहिँ थिचेर बनाउने हो क्या।
त्यो महीबाट मही पारेर निस्किन्छ नि त्यसकै उयो तरबाट
त्यो
मही पार्दा निस्किने त तर त घिउ हो नि, घिउ
र त घिउ हो त फेरि नि।
घिउ भयो, घिउ झिकिसकेर रहेकोले
झिकिसकेर त्यो मही गएको चाहिँ
मैले
महीको छुर्पी हो नि त।
त्यसलाई उसिन्यो।
अनि मैला उसिनेर
अनि त्यसमा अमिलो हल्का मिसाउनु पर्छ, अनि त्यसलाई थिच्ने क्या।
अनि फाट्छ।
मलाई त थाहा छैन फेरि बनाउनु।
3-4 दिन, 3 दिन 4 दिन थिच्यो, अनि काटेर सुकाइदिने हो, बन्यो छुर्पी।
भनेपछि त्यो राँके उँधो बेच्नु लागेको तपाईँहरूकैतिर बनाएको रहेछ हो।
हाम्रोतिर बनाएको नि बेच्छ त्यहाँ।
अहिले त रङ हाल्छ क्या छुर्पीमा दाइ, त्यो अर्कै
होइन, त्यो लङ टाइम भएपछि त्यस्तो हुने हो।
ए
त्यो बजारमा प्याकिङ गरेको त कलर गर्छ होला।
हेर त।
कसले? सो हामी चाहिँ पहाडबाट फर्केर नि यहाँ छाङ्मी खोङमा आएको छौँ, यहाँ टक्कसँगले। अनि यहाँ एकछिन बसेर अनुहार त
माथितिर जाने कि
कतातिर जाने हो नि, जानलाई आएको अनि
हालौँला।
नेपाली पनि रहेछ लुगा कुर्ता सुर्ता लाउने त नेपाली नै हुन्छ होइन र?
खै नेपाली नै हो नि कहाँ
ऊ माथि
हो, बोलाउनु पर्छ ल। यहाँ वाटरफल छ दामी पारामा, यहाँ आएर अब एकछिन घुमेर फर्किन्छौँ हामी। गोप्रोबाट भिडियो बनाउन झ्याउ लाग्यो, त्यही भएर ब्यागमा लाउन लाग्छु लुङ्गालाई, त्यत्तिकै बनाएको। अनि त्यही हो, अब हल्का सल्का यहाँ घुमिन्छ अनि फर्किन्छौँ। त्यही हो, बवाल रमाइलो हुनेवाला छ। गलेर चाहिँ सिकिस्त भइरहेको छ। त्यही हो,